नाङ्गो भयो पहिरो जान थाल्यो, डाँडाकाँडा नाङ्गो भयो पहिरो जान थाल्यो। सुन्नुहोस् दिदी दाजुभाइ केही गर्नु पर्यो, हामी सबै भेला भई छलफल गरौँ, हामी सबै भेला भई छलफल गरौँ। गाउँको पाखा हरियो पार्न हामी अघि सरौँ। सामुदायिक बनाको व्यवस्था गर्ने एउटा योजना बनाउन, सामुदायिक बनाको व्यवस्था गर्ने एउटा योजना बनाउन। आफूलाई जे जे चाहिन्छ आपसमा भनौँ, दबाब र अल्पमतको डर कति नमानौँ। आफै रोजौँ वनको किसिम गरौँ वृक्षरोपण, आफै रोजौँ वनको किसिम गरौँ वृक्षरोपण। डाले घाँसा झर्प दाउरा सबै हुन् वरदान, डाले घाँसा झर्प दाउरा सबै हुन् वरदान। जुटौँ सबै एकजुट भएर योजनालाई कार्यान्वयन गराउन, जुटौँ सबै एकजुट भएर योजनालाई कार्यान्वयन गराउन। के के गर्ने कसो गर्ने काम गर्न सजिलो, के के गर्ने कसो गर्ने काम गर्न सजिलो। उपभोक्ता समिति बनाऊ आफैले भर पर्दो, उपभोक्ता समिति बनाऊ आफैले भर पर्दो। उपभोक्ता समूहबाटै सदस्यलाई छानौँ, उपभोक्ता समूहबाटै सदस्यलाई छानौँ। 11 जनासम्म राखी समिति नै बनाऊ। हुन्छ अब उपभोक्ता समिति बन्छ काम रमाउँछिन् प्रकृति। हुन्छ वन उपभोक्ता समिति बन्छ काम रमाउँछिन् प्रकृति। उपभोक्ता समितिले कार्ययोजना बनाउँछ, उपभोक्ता समितिले कार्ययोजना बनाउँछ। कहाँ कहाँ के गर्ने भनी सुझाव पठाउँछ। अध्यक्ष र जिल्ला वन अधिकृत दुवैले, अध्यक्ष र जिल्ला वन अधिकृत दुवैले सही छापा गरी योजना जनतामा पठाउँछ। आफैले बनाएको योजना भयो राम्रो कार्यान्वयन गराउन, आफैले बनाएको योजना भयो राम्रो कार्यान्वयन गराउन।
सल्लाह आज बुझ्नुहोला सबले, उपभोक्ता समिति भनेको आफ्नै हो धर्मले। खान्न हुन्न वनलाई जोगाउनु छ हामीले, खान्न हुन्न वनलाई जोगाउनु छ हामीले। गाउँको जङ्गल गाउँकै भलो बुझ्नु छ यही सबले। आफैले बनाएको योजना